सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म संस्कृति पार्कमा आइपुगेको छु। आज लक्ष्मी पूजा, कुकुर तिहार पनि, बिहान कुकुर तिहार र बेलुकी लक्ष्मी पूजा भन्ने छ। र तिहार चाड पर्वले झपक्क छोपेको छ, तर यहाँ हाम्रो श्रमदान भन्ने भइरहेछ। यहाँनिर यहाँ देख्न सक्नुहुनेछ श्रमदाताहरू पुरै यहाँ श्रम गरिराख्नु भएको छ। यो चाडपर्वमा पनि यसरी हाम्रो ठाउँको विकासको लागि ल यसरी यहाँनिर पुरा। ओ सेवर है, सेवर पहिला आउनुभयो, पहिला आउनुभयो। ए यतै पो हुनुहुन्छ र? ए तपाईँ त जानु भएको छैन नि है? सकिगएछ त है, सकिसकेछ त। हजुर, ओहो ल लु तपाईँ धन्यवाद छ लु तपाईँहरूलाई। ओहो बुढो साहब नमस्कार। बन्यो बन्यो बन्यो। ओहो ल ल ल धम्मा धम हुँदैछ यहाँनिर। ल अलिक ढिलो ढिलो आयो, तर यहाँनिर काम तमाम भइसकेको रहेछ लु यहाँ। ल है नमस्कार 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 हजुर। ल यसरी यो निकै समस्या थियो यहाँनिर हिँड्नलाई, यसरी वृद्धहरू। नमस्कार हजुर नमस्कार। यहाँ पुडेना साहब यहाँ गर्थ्यो। ल हाम्रो केटाहरू पनि यहाँ काम गरिरहेछन् यहाँनिर। यहाँ निकै समस्या भइरहेको थियो यहाँ हिँड्नलाई, अब भने समस्या हुँदैन, सजिलै यहाँनिर हिँड्नको लागि यो बाटो बनेको छ। विशेष गरी वृद्धहरू एकदम लड्नुहुन्थ्यो यहाँनिर र बच्चाहरू। अब भने त्यस्तो हुने छैन, अब भने मजाले यहाँ हुन्छ। हाम्रो तेज लिम्बुजीले यो स्पोन्सर भएको welcome flag पनि यहाँनिर यतावत छ। अब यहाँ अलिअलि केही इम्प्रोभाइजहरू गर्नु पर्नेछ। ओहो ल नमस्कार, सकिगएछ त नि। अनि बिहान छिटै गरिएछ होइन?
त्यस्तै यता सुरु गर्छ 8:30।
हजुर। अब यहाँ चाहिँ त्यही कन्टिन्यू हुन्छ कि रेलिङ चाहिँ कस्तो हुन्छ? ल यही रेलिङ कन्टिन्यू यहाँ माथि आउने हो भनेपछि यतिले यहाँ अलिकति रफ देखिरहेको थियो है। अब भने चाहिँ गोर्खा चौतारी कम्प्लिटली होइन। यहाँ विशेष गरी वृद्धहरू क्या लड्नुहुन्थ्यो है, बच्चाहरू एकदम हेर्दा पनि रफ देखिरहेको दर्शक मानव। अब भने सहज हुनेछ। र यसरी बाइपास गरिएछ यहाँनिर अहिले चाहिँ यताबाट बाटो बाइपास गरेर अहिलेलाई चाहिँ यहाँ काम चलाइराखिएछ। यहाँ तल झाँक्री हुँदै यो वान एम गार्डन, हाम्रो वान एम गार्डन अहिले आज विष्णु दिदी युके प्रस्थान गर्नुभएछ, भेट भएन उहाँसँग चाहिँ, उहाँको विशेष काम आफ्नै कामको लागि हप्ता 10 दिनको लागि भनेर भने यहाँनिर यसरी गोर्खा चौतारी टिमबाट चाहिँ यो उहाँहरूको आफ्नै लगानीमा उहाँहरू आफैले यो व्यवस्थापनमा यो काम भइरहेछ यहाँनिर। अब भने गोर्खा चौतारी लगायत यो माथिल्लो पार्कलाई निकै सहज भएको छ। अब यो मुख्य यो चोकमा बनाउनु पाएदेखि अझ राम्रो हुन्थ्यो। यो चोकलाई पनि हुन त यो बिपी पार्क भनेर भनिन्छ, यो बिपी पार्कलाई पनि बनाउनु सकेदेखि चाहिँ हुन्थ्यो। अब यतिले गर्दा अलिकति रफ छ यहाँनिर, अदरवाइज अब यो ठाउँमा धेरै पूर्वाधारहरू बनिसकेको छ। ल ल हेर्दै कहाँ सकिसकेको छ यहाँनिर।
धेरैले चाहिँ चाडपर्व लाग्यो भनेर घरै बसिराख्नु भएको छ, तर यहाँ लाहुरे दाजुभाइहरू र श्रमदाताहरू चाहिँ यहाँनिर यसरी काम गरिराख्नु भएको छ। ल यहाँ हाम्रो ज्ञानु चाम्लुङजी पनि हुनुहुन्छ यहाँनिर। ल ल हर्क साम्पाङ टिमका टिवाटीका संयोजक हाम्रो ज्ञानु चाम्लुङ सहितका यहाँ टिम। आदरणीय दर्शक महानुभावहरू, यहाँ अहिले यो संस्कृति पार्कको यो प्रवेशद्वार अगाडिको यो कच्ची बाटोलाई यसरी धमाधम आज कुकुर तिहारको दिन, आज लक्ष्मी पूजा पनि हो बेलुकीको दिन यसरी काम भइरहेछ है हाम्रो चाहिँ। अब विशेष त अब चाडपर्व यताउति भन्ने चलन थियो पहिला चाहिँ, अहिले भने यस्तो यो माहौल बनाएको छ है। हरेक दिन विकास गर्नुपर्छ, हरेक दिन निर्माण गर्नुपर्छ, हरेक दिन केही न केही होस् भन्ने भावना छ। यहाँ देख्न छ नेपालको राष्ट्रिय झन्डा फरफराइरहेको छ एसडिएस रक गार्डनको मिनी विजयपुर क्षेत्रमा, जो हाम्रो विशाल भाइले स्पोन्सर गरिदिनु भएको थियो। धन्यवाद छ विशाल भाइलाई। यसरी नयाँ झन्डा फरफराइरहेछ हाम्रो पार्कमा र विशेष गरी गोर्खा चौतारी टिम यहाँ लागिराख्नु भएको छ। यसरी मजाले यसलाई चाहिँ जाली बुनेर होइन आरसिसी ढलान गरिएको छ यसलाई। माथिल्लो सेक्सनमा चाहिँ इन्टरलकिङ गरियो भने यहाँ चाहिँ आरसिसी ढलान गरिएको छ। अब भने वृद्धहरूलाई निकै सहज हुनेछ। र हाम्रो यहाँ क्याप्टेन पूर्ण साहब अहिले युकेबाट आइसकेपछि एकदम व्यस्त हुनुहुन्छ उहाँ, हरेक दिन धरानको लागि उहाँ खटिराख्नु भएको छ। विशेष गरी गोर्खा चौतारी ह्यान्डओभरको लागि उहाँहरू एकदम लागि पर्नु भएको छ हाम्रो पूर्णेन्द्र साहब होइन। अहिले हर्क साम्पाङ सपोर्ट कमिटीका धेरैजना चाहिँ बाहिर हुनुहुन्छ, विशेष गरी सुवर्ण दाई जानुभयो होइन, देव दाई युकेमै हुनुहुन्छ, शशि दिदी उतै हुनुहुन्छ, थुप्रै हुनुहुन्छ उता। हाम्रो किर्त दाईहरू पनि युकेतिरै हुनुहुन्छ, केही हुनुहुन्छ यहाँ त दुईतिरैबाट उताबाट जस्तो यो फाइनेन्सको कामहरू चाहिँ युके बसेर गरिराख्नु भएको छ भने यहाँबाट चाहिँ फिजिकल्ली उहाँहरू चाहिँ हेर्न यहाँ काम गरिराख्नु भएको छ। यसरी टिम बनाएर युके, नेपाल, विदेश र नेपाल दुवै ठाउँबाट टिमवर्कमा काम भइरहेछ। उहाँहरूको टिमवर्क एकदम राम्रो छ अहिले। र यो गोर्खा चौतारी हस्तान्तरण लगत्तै उहाँहरू गोर्खा चौतारी सक्नु बित्तिकै उहाँहरू चाहिँ फेरि गोर्खा मेमोरियल पार्कतिर उहाँहरू लाग्नु हुँदैछ। गोर्खा मेमोरियल पार्कलाई पनि सकेर चाहिँ त्यसलाई चाहिँ अहिले पनि आंशिक रूपमा खुल्लै छ, तर त्यहाँ धेरै पूर्वाधारहरू कम्प्लिट छैन, अनकम्प्लिट भएको कारणले गर्दा गोर्खा पार्कलाई पनि उहाँहरूले बनाएर सञ्चालनमा ल्याउने तयारी तीव्र छ। यसरी धरानमा थुप्रै संरचनाहरू बन्दैछन्। त्यसको कारणले गर्दाखेरि यहाँ हाम्रो धरानको पर्यटनलाई धेरै सपोर्ट हुनेछ, किनकि पूर्वाधार बनिँदैछ। यही पूर्वाधारहरू बनेको कारणले गर्दाखेरि निजी क्षेत्रका लगानीकर्ताहरू आकर्षित भइरहेछन्। 2 दिन मात्रै भयो धरानमा अहिलेसम्मकै सुविधा सम्पन्न, धेरैले स्टार भन्ने सम्मको भने स्टार होइन, स्टार हुनको लागि त अझै धेरै मापदण्डहरू छन्, तर सुविधा सम्पन्न अहिलेसम्मकै सुविधा सम्पन्न होटल धरानमा हाम्रो केन्द्र लिम्बू भाइले होटल मेरिकेन भनेर सञ्चालन गरिसक्नु भएको छ, ओपनिङ गरिसक्नु भएको छ अफिसियली भने त्यसले गर्दा पनि धरानमा आउनु भने अब हामी लेजर टुरिज्मतिर पनि आकर्षित हुनुपर्छ भन्ने हो। त्यो भएको कारणले गर्दाखेरि साधारण गेस्ट हाउस, होमस्टेहरू छँदैछन्, तर अब हामीले चाहिँ लेजर टुरिज्मको लागि पनि अग्रसर हुनुपर्छ भन्ने हो। भन्नुको मतलब विदेशबाट आउने अलिक राम्रा पर्यटकहरूलाई राख्न, खाने, बस्ने, घुम्ने ठाउँहरू पनि हामीले निर्माण गर्नुपर्छ भन्ने हो। अहिले हामीले हुन चाहिँ हामी चाहिँ इको टुरिज्ममै हामी फोकस र सस्टेन पनि हुन्छौँ। लेजर टुरिज्म हाम्रो अहिले हामी गच्छे छैनौँ हामी, होइन। लेजर टुरिज्मको लागि लगानी गर्नको लागि हामी लेजर टुरिज्ममा लगानी गरेर त्यसको रिटर्न अहिले छैन, तर हामी कोही न कसैले आँट गरेर जस्तो केन्द्र भाइले त्यस्तो सुविधा सम्पन्न एउटा होटल बनाउनु भएको छ, त्यो अहिले नै 100% अकुपेन्सी त हुँदैन, तर पनि उहाँले आँट गर्नुभएको छ, लगानी गर्नुभएको छ र उहाँको उद्देश्य पनि अहिले नै नाफा होइन भन्दा पनि धरानमा केही गर्नुपर्छ आफ्नो ठाउँमा भन्ने हो उहाँको। त्यो भएर ठुलो लगानी गरेर आँट गर्नु भएको छ। यसरी नै त्यो चाहिँ एउटा त्यो आँटको पछाडि केही न केही छ। यहाँको इन्डेक्सहरू पोजिटिभ छन् अहिले, होइन। धरानमा आउनुहुने आन्तरिक पर्यटकहरूको चाप बढ्दो पूर्वाधार बनिरहेको अवस्था, होइन। र विशेष गरी धरान लाहुरेहरूको सहर हो भनिन्छ र लाहुरेहरू यसरी रिटायरमेन्ट पछाडिको उहाँहरूको एक्टिभिटिजहरू हेर्नुहोस् यहाँ, होइन। अहिलेसम्म लाहुरे दाजुभाइहरू घरमै बस्ने, आफ्नै काम मात्रै गर्ने र केहीले सामाजिक सेवाहरू पनि गरिराख्नु भएको थियो भने धेरै जसो चाहिँ फेरि विदेशै पलायन हुनुपर्ने अवस्था थियो, किनकि यहाँको त्यो किसिमको वातावरण नहुँदाखेरि यहाँ अडिन सक्ने त्यस्तो कुनै ठाउँहरू नहुँदाखेरि, वातावरण नहुँदाखेरि। तर अहिले भने उहाँहरूलाई जुन जुन जिम्मा दिएछ, तिनवटा गोर्खाहरूलाई एकै ठाउँमा राखेर ल्याएर युनाइटिङ गरेर जुन उहाँहरूको यो सक्रियता छ नि, यो सक्रियता भनेको चाहिँ देशको लागि एकदम यो चाहिँ राम्रो पक्ष हो। यो देशले केही पाउने पक्कै छ, किनकि उहाँहरूमा हरेक हिसाबले सिप पनि छ, अनुभव छ, लामो समयको अनुभव छ, देश विदेश होइन लगभग भनौँ संसारको आधी ठाउँ घुमिसक्नु भएको छ उहाँहरू। त्यसो भएको हुनाले अनुभव र उहाँहरूको मा भएको केही पुँजीको कुरो पनि हो। उहाँ फाइनेन्सियली फ्रिडम भइसकेको हुनुहुन्छ उहाँहरू। पेन्सन आउँछ, सर्भिस सकेर पनि पेन्सन आउने हुनाले उहाँहरूलाई लोभ लालच होइन, भ्रष्टाचार गर्नुपर्ने कुनै त्यस्तो उहाँहरूलाई छैन। त्यो भएको कारणले हो एकदम पारदर्शी ढङ्गले उहाँहरूले काम गरिराख्नु भएको छ। त्यो भएर नै यहाँ सानो बजेटमा पनि ठुलो रिजल्टहरू आउनुको कारण चाहिँ एउटा त्यो हो। र अब यसलाई नै देशभरि यसरी नै देशभरि नै हुनुहुन्छ गोर्खाहरू, देशभरिकै गोर्खाहरूले यसरी युनाइटिङ गरेर होइन एक ठाउँमा ल्याएर धेरै ठाउँमा यस्ता संरचना बनाउन सकिन्छ। भलै धरानमा धेरै काम गर्न सकियो होला सुरुवाती दिनमा, र अरू ठाउँमा थोरै काम गर्न सकियो होला, तर यसरी गोर्खाहरूको सिप होइन अनुभवहरूलाई पनि देशले चाहिँ लिनुपर्छ होइन। यदि देशले त्यो ठाउँ दिने हो भने उहाँहरूले दिनुहुन्छ भन्ने प्रमाणित धरानबाट भइसकेको छ। त्यसको लागि सम्पूर्ण भूपुहरूलाई, सम्पूर्ण गोर्खाहरूलाई धेरै धेरै धन्यवाद छ। हुन त आफ्नो मुलुकप्रति गर्नुपर्ने यो एउटा ड्युटी नै हो, तथापि त्यो वातावरण नहुँदाखेरि त्यो भइरहेको थिएन। अहिले भने हामी त्यो मेयर हर्क साम्पाङज्यू आए पछाडिको त्यो वातावरण उहाँले बनाइदिनु भएको छ र यही प्रकारले हामी मुलुकैभरि हामी गोर्खाहरूको एउटा अनुभवलाई मुलुकप्रति उहाँहरू दिन तयार हुनुहुन्छ। त्यो वातावरण अब यो मुलुकले बनाउनुपर्छ, यो राज्यले बनाउनुपर्छ, यो सरकारले बनाउनुपर्छ भन्ने हो।
ल फाइनली ढलान सकिसकेको छ दर्शक महानुभावहरू। यति मजाले यहाँ घोला पनि लगाइसकेर यसलाई कम्प्याक्ट गरिसकिएको छ यसरी भने यहाँको बाइपासको गरेर यसरी यहाँ भित्रबाट यसरी लगिएछ। यहाँनिर देखिरहन्छ पारी चिल्ड्रेन पार्कमा बच्चाहरू खेलिरहेछन् भने यो बाइपास गरिएको बाटोबाट यहाँनिर पर्यटकहरू माथिल्लो सेक्सनमा जानको लागि यो वैकल्पिक मार्ग अहिले प्रयोग गरिराख्नु भएको छ। केही दिन अझै यो लाग्नेछ यहाँको यो संरचना तयार हुनलाई। यसरी तरिकाले यहाँनिर माथि भने यहाँ अहिले बन्द गरिएछ माथिल्लो गेटलाई। ल ड्रेनेज सिस्टम यहाँ झारिएको छ, निकै ठुलो पाइपलाई। यो ड्रेनको काम पनि गर्छ। भोलि पर्सि पाइप यहाँबाट बाइपास पनि गर्न सकिन्छ, अरू केही निकाल्नु पर्यो भने त्यसलाई यो अहिले राखिरहेको छु। र यो बगरमा अहिले फुलहरू फुलिरहेछ यस्तो बगरमा। यसपालि भने अलिक मौसमले साथ नदिएर होला सयपत्रीहरू त्यति साह्रो फुलेन, र पनि अलिअलि फुलेका छन्, यहाँ देखिराख्नु भएको छ। ल दर्शक महानुभावहरू, यहाँबाट चाहिँ बाइपास गरेर अहिले झाँक्री दह हुँदै यसरी माथि लगिएछ। यी 3 दिनमा यस्तो भएछ यहाँ हिँड्दाखेरि यो दुबोहरू अहिले पुरै दुबो मरेर यसरी रहेछ। यो बिरुवाहरू 2 वर्षमा त्यत्तिको ठुलो भइसक्यो है। ल यहाँ पुरै यो चाहिँ बगैँचा लाइन हो चाहिँ। यहाँ चाहिँ बगैँचा, फलफुलका बगैँचा मात्रै छन् यहाँ चाहिँ। फुलहरू अलिअलि र फलहरू नै बढी छन् यहाँनिर। आँपहरू फल्न थालिसके, लिचीहरू। ल यो वैकल्पिक मार्ग हुँदै अहिले आन्तरिक पर्यटकहरू यही मार्ग परेको छ केही दिनको लागि, लगभग लगभग 3-4 दिनसम्म, 3-4 2 दिनसम्म त्यो सुकेपछि त लगभग लगभग त्यताबाट भइहाल्छ। 2 दिन पछाडि सायद खोलिन्छ होला मेन बाटो। के ल यस्तो छ यहाँनिर। यति आनन्द आउँछ है बगैँचाभित्रबाट हिँड्नको लागि। भने यहाँबाट सर्लक्क यहाँनिर याक्थुम पाटी निस्किन्छ है, ठ्यार्लक्क। ल याक्थुम पाटी यहाँनिर बाट यसरी खुलेको छ यहाँ वैकल्पिक। हेलो,
हाई भन्दै, हाई हाई,
नमस्ते,
I am Kaushik भन्दै।
नाम के हो?
खोइ लुक्यो लुक्यो
कौशिक हो? अहो, लजाको? कति वर्ष भयो?
यो 1.5 वर्ष इटरी।
ए, कहाँबाट आउनुभयो तपाईँहरू? ए, इटारीबाट। ओहो, ल तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो श्रम संस्कृति पार्कमा। ल उहाँहरू इटारीबाट आउनु भएको रहेछ। भनेपछि यहाँनिर श्रम संस्कृतिको यो श्रम चौतारी एरियाबाट अब गोर्खा चौतारी एरियातिर। ल आहा, ल सानो पर्यटकहरू यहाँनिर फोटो खिचिराख्नु भएको रहेछ हर्क साम्पाङज्यूको प्रतिमा अगाडि। आहा, कहाँबाट आउनुभएको तपाईँहरू? धरान कति? धरान 17 भएर यसो हेर्दाखेरि खतरा खतरा देखिँदैछ है। ल यहाँ नै ल खदामाला पनि लगाइदिएछन् लु यहाँ हर्क साम्पाङज्यूलाई। ल यो ड्रेनेज बनाएको कारणले गर्दाखेरि यहाँबाट मजाले बगेर गइरहेछ। यो प्राकृतिक ड्रेनलाई अहिले युज भइरहेछ। यो यदि यसलाई मेटाएको थियो भने गाह्रो हुन्थ्यो, तर प्राकृतिक ड्रेनलाई नमेटाइकन राख्दाखेरिको अवस्था यो। ल यहाँनिर चाहिँ यो चाहिँ को कतातिर छ भनेर यसको यो एरोहरू दिएछ। यहाँ भाले, यो चाहिँ कम्पास भनौँ न, त्यो चाहिँ कम्पासको रूपमा प्रयोग गरेछ भालेलाई। ल एरो दिएर अन्तिम अन्तिम चरणमा पुगिसक्यो है। ल भने यहाँनिर यो ब्याम्बो स्ट्रिटबाट क्रसिङ हुँदै ल कलर लगाएर चिटिक्क आउँदैछ। अब हाम्रो गोर्खा चौतारी भने ल प्रोटेक्सनै गरेन भन्नेहरूले यो हेरिदिनु होला। यसरी सकेसम्म अलिक खतरा महसुस भएको ठाउँमा यसरी गरेका छन् मेहनत, त्यत्तिकै छोडेको होइन है। यस्तो छ भने तल्लो सेक्सन सब सकिएर अहिले माथिल्लो सेक्सन ल ए यहाँको पनि खराखुरुक भइसकेको छ। ल ल खोलामा पानी आइरहेछ अहिले, लगभग लगभग धेरै क्लिनिङ भइसकेछ है। अब अलिअलि बगाउनु बाहेक यो माथिल्लो सेक्सनमा अब अलिकति बाँकी रहेछ। यहाँ वालको काम पनि गरिँदै रहेछ। अझै यसलाई झन् सुरक्षित हुने अब भयो, किनभने पछि भएको भएदेखि गाह्रो हुन्थ्यो। अहिले बनाउँदा बनाउँदै भएको हुनाले कहाँ के इम्प्रुभमेन्ट गर्नुपर्ने हो त्यो चिज चाहिँ अहिले यो प्रकृतिले सिकायो र यहाँ नयाँ तरिकाले फेरि यहाँ वालको कामहरू भइरहेछ। अनि अब सिधै यहाँ माथिको लेदोहरू सबै अब पखाल्नु मात्रै बाँकी छ। धेरै यहाँनिर सरसफाइ गरिसक्यो, केही दिन डिस्टर्ब भयो। अब लगभग लगभग आइसकेको छ, एक महिना जति होला अब यसको ह्यान्डओभरको लागि। त्यतिन्जेलसम्ममा यो दुरुस्त बनाइ सक्नुहुनेछ हाम्रो गोर्खा चौतारी टिमले। र यो माथिल्लो सेक्सनमा पनि धेरै कामहरू भइसकेछ है। ल ओहो ल यहाँ अरू प्रोटेक्सनको कामहरू पनि भइसकेछ यहाँ है। ल यो नयाँ बनाइएको अझै मास्तिर पनि बनिँदैछ भने यसरी ए तल झन्डोत्तोलन पनि भइसकेछ। ल नेपालको भइसकेछ, सिङ्गापुरको पनि भइसकेछ होइन, ब्रिटिसको अब इन्डियन आर्मीको बाँकी रहेछ, इन्डियन आर्मीको। यसरी आज लक्ष्मी पूजाको दिन श्रमशक्ति पार्कमा लक्ष्मीहरू भित्रेको छन् है। आज लाबुङ भ्यू पोइन्टबाट देखेको दृश्य दर्शाउनु भयो। यसरी गोर्खाहरूको एउटा ओपन म्युजियम जस्तै छ यहाँ। गोर्खाहरूको हिस्ट्री बुझ्नको लागि धरान आउँदाखेरि लगभग कम्प्लिट हिस्ट्रीहरू तपाईँहरू बुझ्न सक्नुहुनेछ। त्यसो भएको कारणले यदि तपाईँहरूलाई गोर्खा हिस्ट्री सम्बन्धी केही जिज्ञासा छ र भने अब धरान आउँदाखेरि तपाईँहरूले सिधै हिस्ट्री अध्ययन गर्न सक्नुहुनेछ। भन्दै कहाँबाट हेरिराख्नु भएको छ, ह्याप्पी दीपावली भन्दै आजको मेरो विशेष अपडेटबाट म बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै, फेरि भेटौँला।